Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
5 भदौमा सिंगापुरमा उपचारका लागि प्रस्थान गर्नुअघि अध्यक्ष केपी ओलीले अर्का अध्यक्ष प्रचण्डलाई बैठक सञ्चालनको अधिकार दिएका थिए। तर प्रचण्डलाई त्यस्तो अधिकार दिने कि नदिने भन्ने विषयमा सचिवालय बैठकमा औपचारिक निर्णय छैन। एक व्यक्ति एक जिम्मेवारीको नीति लागू हुनुपर्ने मागसहित नेपालले नोट अफ डिसेन्ट लेखेका कारण आगामी स्थायी समिति र केन्द्रीय कमिटी बैठकमा त्यस्तो एजेन्डा आउँदा उनी प्रचण्डलाई कार्यकारी अधिकारसहितको अध्यक्ष बनाउनु पर्ने पक्षमा उभिनेछन्। यद्यपि पछिल्लो बैठक यता उनले यसबारे सार्वजनिक टिप्पणी गरेका छैनन्। साबिक एमालेमा वरिष्ठतामा अघि सरेको भन्दै नेपालले खनालको माथिल्लो वरीयता स्वीकार गरेका छन्। उनले खनाललाई पनि नचिडाउने रणनीति अख्तियार गरेका छन्। आगामी बैठकमा खनाललाई वरिष्ठ नेता बनाउने विषयमा उनले सहमति जनाउनेछन्। त्यस्तै अध्यक्षद्वय ओली र प्रचण्डले सचिवालय सदस्य वामदेव गौतमलाई गरेको उपाध्यक्ष बनाउने प्रस्तावमा पनि नेपालले मौन समर्थन गरेका छन्। गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिमा लैजाने निर्णय सचिवालयले गरिसकेको छ। स्थायी समितिमा पनि गौतमलाई नेपालको मौन समर्थन हुनेछ। उनले भविष्यमा गौतमसँगको सम्भावित समीकरणको पनि ढोका खुला राखिरहनेछन्। तत्कालीन एमाले नेताहरूको वरीयतामा आधारमा झलनाथ खनाललाई माथिल्लो वरीयतामा राख्ने निर्णय गरिएकोमा नेता नेपाल वरीयताकै आधारमा साबिक एमालेका 3 उपाध्यक्षलाई सचिवालय सदस्यमा प्रस्ताव गरेका छन्। एमालेको वरीयतामा तल रहेका ईश्वर पोखरेल र विष्णु पौडेल सचिवालय सदस्यमा रहेकाले उपाध्यक्षहरू युवराज ज्ञवाली, अष्टलक्ष्मी साखे र भीम राहुललाई सचिवालय सदस्य बनाउनु पर्ने प्रस्ताव नेता नेपालले आगामी बैठकमा पनि दोहोर्याउने तयारी गरेका छन्। यसले आफ्नो गुटलाई एक ढिक्का राख्न सहयोग पुग्ने उनको बुझाइ छ। अध्यक्षद्वय केपी ओली र प्रचण्ड नजिकिएपछि मौन बस्ने र मिडियामा प्रतिक्रिया नजनाउने रणनीति लिएका नेता नेपालले सचिवालयको 3 भदौको बैठकमा प्रस्तुत गरेको 7 बुँदे नोट अफ डिसेन्ट स्थायी समिति र केन्द्रीय कमिटिमा छलफलका लागि लैजाने तयारी गरेका छन्। कार्यविभाजन र एकता प्रक्रियाको बाँकी काम सञ्चालनले बहुमतबाट निर्णय गरेपछि नेपालले नोट अफ डिसेन्ट राखेका थिए। पार्टीले अनुमति दिएर त्यसभन्दा तल्ला कमिटिमा पनि यी विषयमा छलफल गराउने नेपालको योजना रहेको उनी निकट स्रोत बताउँछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार अध्यक्ष ओलीले निकटस्थ नेताहरूको बैठक बोलाएका थिए। पूर्व एमाले र माओवादी समूहका 4 शीर्ष नेताहरूको छलफल भनिए पनि बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, महासचिव विष्णु पौडेल, ईश्वर पोखरेल र रामबहादुर थापा बादल सहभागी थिए। बिहान पार्टी कार्यालय धुम्बाराहीमा भएको कार्यक्रममा प्रचण्डसँगै प्रवक्ता नारायण काजी श्रेष्ठ पनि थिए। बालुवाटारमा बैठकमा लागि छिटो आउनु सूचना आएको भन्दै प्रचण्ड त्यहाँबाट सिधै बालुवाटार प्रस्थान गरे। उनले सँगै जान आग्रह गरे पनि खबर नभएको भन्दै प्रवक्ता श्रेष्ठ गएनन्। पञ्चेश्वर योजनाका विषयमा छलफल भन्ने सुनेको हुँ, मलाई प्रधानमन्त्रीका तर्फबाट खबर थिएन, श्रेष्ठले भने। त्यसकारण म बैठकमा सहभागी भइन। उता वरिष्ठ नेता माधव कुमार नेपाल पनि खबर नपाएकाले गएनन् भने उपाध्यक्ष वामदेव गौतम स्वास्थ्यका कारण उपस्थित भएनन्। पार्टीभित्रको नयाँ समीकरणबाट आफू थप बलियो बन्ने नेता नेपालको बुझाइ छ। पूर्व एमालेमा ओली समूहमा रहेका स्थायी समिति सदस्य मुकुन्द न्यौपाने अहिले नेपाल समूहमा लगेका छन्। त्यस्तै सरकार र संसद दुवैतिर अवसर नपाएका असन्तुष्ट केन्द्र, प्रदेश र जिल्लामा रहेका पूर्व एमालेका कतिपय केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला स्तरीय नेताहरू पनि आफूलाई निरन्तर अघि बढ्न ढाडस दिइरहेको नेताले नेपालले आफू निकटस्थहरूलाई बताउने गरेका छन्। त्यसैले नेपाल समूहको पोजिसन पार्टीभित्र थप बलियो बन्दै जाने स्थिति रहेको उनी निकट एक नेताले बताए। दुई अध्यक्ष मिल्दा तेस्रो व्यक्तिका रूपमा उहाँ अहिले कर्नरमा परेको वा कमजोर भए जस्तो लाग्न सक्छ, तर यो साँचो होइन, ती नेताले भने। नेपाल समूहबाट एकजना पनि टाढिएका छैनन्, बरु सरकारको काम पार्टी सञ्चालनका क्रममा असन्तुष्ट बनेका विधि र प्रक्रियाका पक्षमा रहेका थुप्रै नेता कार्यकर्ता सम्पर्कमा आएर उत्साहित बनाइरहनु भएको छ। पार्टी एकताको 15 महिनासम्म केन्द्रीय कमिटिको बैठक बसेको छैन। 441 सदस्य केन्द्रीय कमिटिमा ओली प्रचण्ड दुवै समूहका बाँडिँदा नेपाल समूह निर्णायक रहनेछ। नेपाल समूहको 106 सदस्य जना लागे उतै बहुमत हुने स्थिति रहेको छ।